खोज टिभी।
आफ्नो सार्वजनिक भनाई राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि हाम्रो पार्टीका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड, सिन्धुली जिल्लाबाट विजयी हुनुभएका प्रतिनिधि सभाका मान्य सदस्य कमरेड हरिबोल गजुरेलजी, त्यस्तै प्रतिनिधि सभाका सदस्य कमरेड गणेश पहाडी, प्रदेश सभाका मान्य सदस्यहरू, पार्टीका नेता कमरेडहरू र सिन्धुलीमा वाम गठबन्धनका उम्मेदवारलाई विजयी बनाउन क्रियाशील हुनुभएका तपाईँ सम्पूर्ण कमरेडहरू, दिदीबहिनी, दाजुभाइहरू, सबैलाई अभिवादन छ, लाल सलाम छ। खुसी लागेको छ सिन्धुलीका कमरेडहरूलाई पनि बधाई दिने, शुभकामना दिने यो कार्यक्रममा म उपस्थित भएँ। यहाँहरूले हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई आमन्त्रण गर्ने कोसिस गर्नुभएको थियो। कामको व्यस्तताले उहाँ आउन सक्नु भएन। त यो कुरा अहिले निश्चित हो कि प्रचण्ड कमरेड आएपछि उहाँ सँगसँगै केपी ओली पनि आइसक्नुभयो। केपी ओली कमरेड आइसकेपछि उहाँ सँगसँगै प्रचण्ड कमरेड पनि आइपुग्नुहुन्छ। अब त्यतिले पुगेन भने म पनि आइसकेपछि कमरेड केपी ओलीको तर्फबाट पनि तपाईँहरूलाई बधाई छ, शुभकामना छ। सिन्धुली जिल्ला एउटा रमाइलो ऐतिहासिक जिल्ला छ
हेरौँ न अलिकति।
र यसले एउटा वामपन्थी आन्दोलनमा ज्यादै महत्त्वपूर्ण भूमिका खेलेको छ।